लन्डनमा हरेक वर्ष आयोजना हुँदै आएको प्रतिष्ठित लन्डन म्याराथनको 46औं संस्करण आइतबार ऐतिहासिक रूपमा सम्पन्न भएको छ। यसपटक अहिलेसम्मकै सबैभन्दा बढी करिब 59,000 धावकहरूले भाग लिएका छन् र यो वर्षको लन्डन म्याराथन विजेता केन्याका धावक सेबास्टिन सावेले विश्वमै म्याराथनकै इतिहासमा सबैभन्दा छिटो 1 घन्टा 59 मिनट 30 सेकेन्डमा लन्डन म्याराथन पुरा गरेर एउटा अभूतपूर्व इतिहास बनाएका छन्। यसपटकको लन्डन म्याराथन नेपाली धावकहरूका लागि पनि ऐतिहासिक बनेको छ। हामीले प्राप्त गरेको सूचना अनुसार झन्डै 120 जना नेपाली धावकहरू यो वर्षको लन्डन म्याराथन दौडिनु भएको छ। लन्डन म्याराथनमा भाग लिन बेलायतमा बस्ने नेपाली धावकहरू मात्र नभएर संसारका विभिन्न एक दर्जन मुलुकहरूबाट बेलायत आउनुभएको थियो र नेपाली धावकहरूले यसपटक नतिजा पनि ऐतिहासिक रूपमै निकाल्नु भएको छ। नेपाली धावकहरूमध्ये सबैभन्दा छिटो 2 घन्टा 23 मिनट 35 सेकेन्डमा सिङ्गापुर पुलिसमा कार्यरत धावक सुभाष गुरुङले लन्डन म्याराथन पुरा गर्नुभएको छ। यसपटक लन्डन म्याराथन दौडिने सबै 59,000 धावकहरूमध्ये सुभाष गुरुङ शीर्ष 54 स्थानमा पर्न सफल हुनुभएको छ। यो महत्त्वपूर्ण नतिजा सुभाष गुरुङले निकाल्नु भएको छ। त्यसै गरी नेपाल रन युकेकी सदस्य, यसअघि पनि संसारका थुप्रै म्याराथन दौडिसक्नुभएकी, हालै नेपालमा गएर 7 दिनमा लगातार 7वटा प्रदेशका 7वटा म्याराथन सफलतापूर्वक पुरा गरेकी धाविका अन्जु सिग्देलले पनि यसपटकको लन्डन म्याराथनमा गिनिज वर्ल्ड रेकर्ड बनाउनु भएको छ। उहाँले नेपाली मौलिक पहिरन गुन्यो चोलीमा सजिएर लन्डन म्याराथन दौडिनु भएको छ र किर्तिमान बनाउनु भएको छ। त्यसै गरी नेपाल रन युकेकै एकजना संस्थापक सदस्यमध्येका एक पाण्डव महतोले आफू आबद्ध रहेको पेसाको प्रतिनिधित्व गर्दै सेफको पहिरनमा लन्डन म्याराथन दौडिनु भएको छ। उहाँले पाँचौँ पटक लन्डन म्याराथन दौडिनु भएको हो भने उहाँले जम्मा जम्मी 42औँ पटक म्याराथन पुरा गर्नुभयो। यही हप्ताको सोमबार मात्रै उहाँले बोस्टन म्याराथन पनि अमेरिकामा पुरा गर्नुभएको थियो। लन्डन म्याराथन सफलतापूर्वक पुरा गर्ने नेपाली धावकहरूलाई, नेपाली सहभागीहरूलाई लन्डन स्थित नेपाली दूतावासले सम्मान गरेको छ। लन्डन म्याराथन सकिए लगत्तै आइतबार साँझ लन्डन दूतावासमा एक रिसेप्सन आयोजना गरी कार्यवाहक राजदूत विपिन दुवाडीले नेपाली धावकहरूलाई सम्मान गर्नुभएको हो। यसपटक लन्डन म्याराथनमा नेपाली धावकहरूलाई प्रोत्साहित गर्ने र संयोजन गर्ने भूमिका निर्वाह गर्नुभएका नेपाल रन युकेका संस्थापक सन्तोष राईसँग आज हामी यसपटकको लन्डन म्याराथनमा नेपालीहरूको सहभागिता र नतिजाका विषयमा संक्षिप्त रूपमा संवाद गर्न गइरहेका छौँ। सन्तोषजी, सबभन्दा पहिला यसपटक चाहिँ लन्डन म्याराथन 2026 नेपाली धावकहरूको लागि कस्तो रह्यो, कतिजना सहभागी बन्नुभयो, कस्तो कस्तो खालको रेकर्ड बने, समग्रमा चाहिँ यो नेपाली धावकहरूको पोइन्ट अफ भ्यूबाट यसपटकको लन्डन म्याराथन कस्तो रह्यो?
धन्यवाद हजुर। सर्वप्रथम त यो पालिको लन्डन म्याराथन यति जटिल थियो यसमा पार्टिसिपेट हुनु नै, किनभने यो पालिको कुद्नुको लागि चाहिँ नियरली 1.2 मिलियन मान्छेले चाहिँ ब्यालेटमा नाम हालेको थियो र त्यसमा छानिएर आउनु भनेको चाहिँ तपाईँको चाहिँ 50मा एकजनाले पाउने उयो थियो। र तर हाम्रो चाहिँ राम्रो रिलेसन लन्डन म्याराथनसँग भएको कारणले गर्दाखेरि चाहिँ हामीले विभिन्न हाम्रो निमिनु पनि 12वटा देश नेपाली जहाँ जहाँ बस्नुहुन्छ उहाँबाट 12वटा देशबाट हामीले नेतृत्व गरेको थियौँ, इन्क्लुडिङ नेपाल। योपालि हाम्रो नेपाली मात्रैको धावकहरूको नम्बर भन्नुपर्दाखेरि चाहिँ 120 धावकहरूभन्दा बढी थिए र हाम्रो नेपाल रनकै थ्रुबाट मात्रै हाम्रो लिस्टमा मात्रै 58जना धावकहरूले आज धावक धाविकाहरूले कुदे। यसमा अलिकति खल्लोपना चाहिँ के थियो भने योपालि चाहिँ हाम्रो स्योर तपाईँको चाहिँ नेपालको बैकुण्ठ दाईको चाहिँ बैकुण्ठ मानन्धरको चाहिँ नेसनल रेकर्ड 2 घन्टा 15 मिनट काट्थ्यो हाम्रो, किनभने दुईजना हामीले यस्तो खतरा राम्रो धावक नेपालको आर्मीबाट ल्याउँदै थियौँ र उहाँहरूको भिजा सबै भएको थियो र अनफर्चुनेटली केही समस्याले र केही कारणले गर्दाखेरि उहाँहरू आउनु पाएन। आज अर्को अचम्मको कुरो के हो भने ह्युमनले एउटा मानिसले म्याराथन यस्तो इभेन्टमा 2 घन्टाभित्र आएकै थिएन र आज दुईजनाले वर्ल्ड रेकर्ड 2 घन्टाभित्र आएर आयो भनेपछि पहिलोपटक यस्तो बन्यो भनेपछि हाम्रो दुईजना त्यो जुन एथलिटले चाहिँ कन्फर्म नेसनल रेकर्ड चाहिँ इजिली ब्रेक गर्थ्यो।
संसारमै पहिलोपटक यस्तो रेकर्ड बन्यो लन्डन म्याराथनमा।
त्यो एउटा हाम्रो एउटा कृतिमान, एउटा हिस्ट्री हुने थियो। त्यसमा चाहिँ हामी अलिकति डिसएपोइन्टेड छौँ। तर बाँकी रहेको अरू जुन हाम्रो 12वटा देशबाट नेपालीहरू जुन आउनु भएको छ, उहाँले सबैले आफ्नो बेस्ट, पर्सनल बेस्ट गर्नुभएको छ प्रायःले। र त्यसमाथि हाम्रो आफ्नै नेपाल रन युकेका धाविका, आइरन लेडी भन्छ हामी, अन्जु सिग्देलले गिनेस वर्ल्ड रेकर्ड हाम्रो ट्रेडिसनल कस्टममा fastest marathon in Nepali tradition dress भनेर चाहिँ उहाँले सेट गर्नु सफल हुनुभएको छ भने अरू अन्य हाम्रो भाइ सुभाष गुरुङ जो चाहिँ सिङ्गापुर पुलिसमा हुनुहुन्छ, नेपाल रन सिङ्गापुर उहाँले रिप्रेजेन्ट गर्नुहुन्छ, उहाँ आएर चाहिँ आज 2 घन्टा 23 मिनट 35 सेकेन्डमा चाहिँ गरेर एउटा उत्कृष्ट टाइम लिएर 54 पोजिसन ओभरअल मासमा आउनु सफल हुनुभएको छ।
तपाईँले स्थापना गर्नुभएको नेपाल रनले यसपटक पनि नेपाली धावकहरूलाई लन्डन म्याराथनमा सहित संसारका अरू थुप्रै म्याराथनहरूमा पनि प्रोत्साहित गरिरहेको हामीले देख्छौँ होइन। तपाईँ धरान रनको संस्थापक, अब बेलायतमै नर्थहोल्ट 10K run भनेर धेरै सयौँ नेपालीहरूलाई दौडाइरहनु भएको छ हरेक वर्ष। रेडिङमा अब सुरु गर्दै हुनुहुन्छ तपाईँले भन्नुभयो। नेपाल रन युकेबाट सन्तोष राईले चाहिँ के गर्दै हुनुहुन्छ? तपाईँले चाहिँ खास गर्न के खोजिरहनु भएको छ, के गर्ने प्रयास गरिरहनु भएको छ, के गरिरहनु भएको छ सन्तोषजी?
ओके, अब यसमा भन्दाखेरि मेरो फेरि पास्टको विगतको दिनहरू आउँछ। म खास यो आफै पनि धावक भएको धेरै भएको छैन। म एउटा हेल्थ इस्यु अथवा हेल्थ अवेरनेसको लाइनबाट आउँदाखेरि चाहिँ आफ्नो प्रोग्रेस भइराख्दाखेरि म आफै मोटिभेसन हुँदै होइन, इन्सपायर अरूबाट हुँदै र यसरी हुँदो रहेछ लाइफको एउटा परिभाषा सिकियो नि त, health is the wealth everything भन्ने कुरो भएपछि चाहिँ मैले आफ्नो कम्युनिटी, स्पेसली नेपाली, एसियनमा पनि नेपाली आफ्नो कम्युनिटी चाहिँ हेल्दी होस्। हेल्दी भइसकेपछि हरेक सोचहरूदेखि लिएर हाम्रो indirectly directly in a long term हाम्रो कम्युनिटी डेभलप हुन्छ भन्ने मेरो आफ्नो धारणा अथवा आफ्नो विश्वास हो। त्यो विश्वासमा म आजसम्म मेरो आफ्नै भनौँ न ड्युटी अथवा चाहिँ जबहरू पार्ट टाइम बनाएर म यसमै लागिरहेको छु।
अन्त्यमा सन्तोषजी, हाम्रो यो कुराकानी हेर्ने सामान्य बेलायतवासी नेपाली भनौँ अथवा अरू सबै नेपाली दर्शकहरूलाई चाहिँ तपाईँको सामान्य सल्लाह के छ? किनभने यो दौडको महत्त्व बुझेर यसैमा यतिसम्म संलग्न हुनुभएको एक व्यक्तिको नाताले, एकजना धावकको नाताले।
म एकदम रनिङ मात्रै होइन, साधारण बस्ने व्यक्तिहरूलाई पनि एटलिस्ट तपाईँहरू आधी घन्टादेखि 45 मिनट दिनमा 5 दिन हप्ताको चाहिँ एक्टिभ हुनुहोस्। आइदर रनिङ गरेर होस् अरू स्पोर्ट्स खेलेर होस्। यसले के मात्रै गर्दैन भने तपाईँको हेल्थ मात्रै बनाउन, तपाईँको फ्यामिलीलाई इन्करेज गर्छ, इन्सपायर गर्छ, अरू पिपललाई इन्सपायर गर्छ र यसले कम्युनिटीलाई कनेक्ट गराउँछ बाहिर आएर। किनभने अहिले त ग्याजेटको सिस्टम छ होइन, सबै भित्र बसेर चाहिँ एउटा इन्टरनेटको माध्यममा त्यहीँ बसेर साथीभाइ बनाउने एउटा चाहिँ उयो भएको छ भने अब यो स्पोर्ट्स, यो स्पेसली रनिङ, यो चाहिँ किन मास पार्टिसिपेट हो नि त रोड रनिङहरू, यसमा चाहिँ तपाईँहरू सक्नुभयो भने लागेर होइन हामीसँग जोइन हुनुहोस् र हाम्रो कम्युनिटीलाई चाहिँ एउटा हेल्दी अनि चाहिँ डेभलप गरौँ भन्ने लाग्छ मलाई।